नेपालमा 28 जेठदेखि यो वर्षको मनसुन भित्रिएको थियो। नेपालको पूर्वी क्षेत्र हुँदै अहिले मनसुन देशभर सक्रिय छ। साथै आगामी आइतबारसम्म अत्याधिक वर्षा हुने भएकाले सावधानी अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
आगामी दिनमा सीमित क्षेत्रमा मात्रै वर्षा हुने भएकाले जलवायु तथा मौसम विज्ञान विभागले बढी वर्षा हुने भनेर जोखिम किटान गरेका ठाउँमा विशेष सतर्कता अपनाउनु पर्ने जलवायु विज्ञ डाक्टर धर्म उप्रेतीले बताएका छन्। विज्ञ उप्रेतीका अनुसार नेपालमा मनसुन भित्रिएको 25 दिनमा 45 जनाले ज्यान गुमाएका छन् भने 8 करोड 20 लाख भन्दा बढीको हानि नोक्सानी भएको छ। त्यस्तै भारी वर्षा सुरु हुनुभन्दा अगावै भएको यो क्षतिलाई हेर्दा पनि आगामी 3 महिनाभित्र नेपालमा विपदको ठूलो नोक्सानी हुने देखिएको उनले बताएका छन्। उप्रेतीले मनसुन भित्रिएको 25 दिनमा 46वटा भौतिक संरचनाहरू बाढी र पहिरोको कारण ध्वस्त भएको बताए। यस समयमा 259 पशु चौपाया मरेका छन् भने 400वटा जलवायुजन्य घटनाहरू बाढी, पहिरो, डुबान, चट्याङ भएका छन्।